गिरिवरो राजा त्रिकुट इति विश्रुता क्षीरोदेन वृत श्रीमा योजनायुत मोचिता। क्षीर सागरको तटवर्ती क्षेत्रमा त्रिकुट नाम गरेको एउटा पर्वत थियो सज्जन। र त्यो पर्वत मानव सत्व रज तमको प्रतीक, सुन चाँदी र फलामको प्रतीक रूपमा मानिन्थ्यो। त्यहाँ एउटा गजराज बस्दथ्यो, हात्तीको आफ्ना परिवारलाई साथमा लिएर त्यहाँ बस्दथ्यो। गर्मीको समय आएको थियो। उनले विचार गरे, ओहो गर्मीको समय छ, सरोवरमा गएर स्नान गर्नुपर्छ, आफ्ना परिकरलाई साथमा लिएर जानुपर्छ भन्ने विचार गरेर अब सारा परिकरलाई साथमा लिएर त्यो क्षीर सागरमा गयो उनी स्नान गर्न भनेर। जाँदाखेरि आफ्ना परिकरलाई पहिला स्नान गराए, म त बिस्तारै पनि स्नान गरिहाल्छु भन्ने विचार गरेर आफ्ना परिकरलाई स्नान गर्न लगाए र आफू स्नान गर्न भनेर भित्र प्रवेश गरे। अब हात्तीको एउटा स्वभाव के हो भने जलमा हात्तीले सुँडले चलाएर पानी धमिलो गर्ने उसको एउटा चलन हुन्छ र उनले पानी धमिलाउन थाले। त्यहाँ एउटा गोही बसेको रहेछ। ए, म बसेको ठाउँमा यसले मेरो वासस्थानलाई हरिओम भक्तवत्सल भगवानको। र उनले पानी धमिल्याउन थाले। यो देखेपछि गोहीलाई सहन भएन, हात्तीको सुँडलाई पाउलाई च्याप्प पक्रे, छोडेर हात्तीले विचार गरे, म भन्दा ठुलो राजा जंगलमा को नै छ र, यसले मेरो पाउ पक्रिन कहाँ सक्छ र भन्ने विचार गरेर आफै बाहिर निक्लिने कोसिस गरे, बार बार कोसिस गरे, केही गर्न सकेनन्। अन्तिम समय आयो। अब अन्तिम समयमा पनि बाहिर निक्लिन नसकेपछि आफ्ना परिवारलाई बोलाउनु पर्यो, आफ्ना छोराछोरीलाई बोलाउनु पर्यो, आफ्नै पत्नीलाई बोलाउनु पर्यो भनेर सबैलाई बोलाए, आओ मलाई बचाओ यहाँबाट, म बाहिर निक्लिन चाहन्छु भन्दा आफ्ना छोराछोरी पत्नी सबै आए। एकछिन त ताने, एकछिन त सहयोग गरे, उनीहरूले विचार गरे अब यिनी मर्ने नै रहेछन्, अब हामी कहिलेसम्म यहाँ बस्ने, त्यस कारणले गर्दा यसलाई छोडिदिउँ, हामी जाउँ भनेर उनीहरू आफ्नो बाटो लागे सज्जन। हो सज्जन, आजको समाज पनि त्यस्तै छ। यदि तपाईँसँग बल छ, तागत छ, सम्पत्ति छ भने तपाईँका अगाडि पछाडि हिँड्ने लाखौँ हुन्छन्। यदि तपाईँसँग सम्पत्ति छैन, बल छैन, पराक्रम छैन भने अरू त अरू त्यजन्ति मित्राणि धनैरतिहीन दारस्य भित्रस्य सुरेजनस्य। आफ्नै पत्नीले पनि त्याग दिन्छन्, आफ्ना परिवारले पनि त्याग दिन्छन्, आफ्ना मिल्ने मित्रले पनि त्याग दिन्छन्। अरे सज्जन, आज उनलाई पनि साथ दिने कोही भएनन्। नभएपछि अन्तिममा मैले कसैको शरणमा जानै पर्छ भन्ने विचार गरेर उनै परमपुरुष परमात्मा भगवानलाई ध्यान गर्न लागे। नमो भगवते तस्मै यत एद चिदात्मकं पुरुषाय दिविजाय परेशाय विधिमहे। हे परमात्मा, हे प्रभु, हजुर सबैको हृदयमा विराजमान हुनुहुन्छ, समस्त जगतको एकमात्र स्वामी हुनुहुन्छ, जसको कारण संसार चेतनामा विस्तार हुन्छ। त्यस्ता परमपुरुष परमात्मालाई नमस्कार गर्दछु, म नमन गर्दछु भनेर स्तुति गरे। र अन्तिममा उनले हे प्रभु नम आत्म प्रदीपाय, आत्मामा प्रदीप जलाउनेवाला, दीप जलाउनेवाला साक्षिणी परमात्मा, हे परमात्मा हजुर साक्षी, कर्मको साक्षी हुनुहुन्छ, हजुरलाई नमस्कार छ। नम शान्ताय घोराय, शान्त स्वभावको हुनुहुन्छ प्रभु, हजुर गुणबाट पर हुनुहुन्छ, प्रकृतिबाट पर हुनुहुन्छ, तर पनि भक्तलाई आनन्द दिनको लागि भक्तको घरमा अवतार लिनुहुन्छ, जन्म ग्रहण गर्नुहुन्छ प्रभु, हजुरलाई नमस्कार छ भनेर स्तुति गरे। अन्तिममा ब्रह्मा विष्णु महेश छक्क पर्नुभयो, कसको स्तुति गरे यिनले, को जाने त भन्दा भगवान नारायणले विचार गर्नुभयो अब मैले नै जानुपर्छ भनेर उनले स्तुति गर्दै थिए। हे गोविन्द हे गोपाल अब त जीवन हारे, हे
हे गोविन्द हे गोपाल अब त जीवन हारे, हे गोविन्द हे गोपाल अब त जीवन हारे। नीर पीवन हेतु गयो, नीर पीवन हेतु गयो, सिंधु के किनारे, सिंधु बीच बसत चरणों पसारे। हे गोविन्द हे गोपाल अब त जीवन हारे, हे गोविन्द हे गोपाल अब त जीवन हारे।
अन्तिममा स्तुति गर्दैछन्, हे प्रभु, हे गोविन्द, हे गोपाल, म हजुरकै शरणमा छु, मलाई हजुरकै शरणमा राख्नुहोस् भनेर दिव्य स्तुति उनले गरिरहेका छन् सज्जन। यसरी स्तुति गर्छन्। स्तुति गरिसकेपछि भगवानले विचार गर्नुभयो, मैले भक्तको उद्धार गर्नै पर्छ भनेर त्यहाँबाट भगवान सुन्त सरस्वबलेन गृहीत आर्तो दृष्टागर्तमति हरिं गौपात चक्रम उत्क्षिप साम्बुजक्रम गृह महाकृच्छ नारायण अखिल गुरु भगवान नमस्ते। हे अखिल गुरु, हे परमात्मा, हजुरलाई नमस्कार छ भनेर स्तुति गर्ने बित्तिकै त्यही ठाउँमा भगवान आउनुभयो, गरुड आरूढ भएर आउनुभयो र सबैभन्दा पहिला ग्राह पिपाटकमुखा दरिणम गजेन्द्र र गोहीको सबैभन्दा पहिला मुखलाई फाडिदिनु भयो र उनको चरणलाई निकालिदिनु भयो। यसको मतलब के हो त भन्दा मेरो पाउलाई जसले पक्रिन्छ उसको उद्धार त छँदैछ, तर मेरो भक्तको पनि जसले पाउ पक्रिन्छ उसको उद्धार अवश्य पनि हुन्छ भनेर उद्धार गरिदिनु भयो। र प्रश्न सोध्नुभयो, आखिरीमा यो जसले पाउ पक्र्यो त्यो गोहीको नाम पूर्व जन्ममा को थियो त भन्दा ऊ हुहु नाम गरेको गन्धर्व थियो सज्जन। एक दिन देवल नाम गरेको ऋषि समुद्रमा सूर्यलाई अर्घ दिँदै हुनुहुन्थ्यो, पानी मुनि मुनि पसेछन् र पाउ पक्रे। त्यतिखेर देवल ऋषिले श्राप दिनुभयो, तिमीले आज मेरो पाउ पक्र्यौ, तिमी जाऊ गई बन्नु पर्छ भनेर श्राप दिइसकेपछि अन्तिममा प्रभु मेरो उद्धार कहिले हुन्छ भन्दा यसरी नै पाउ पक्रिँदै गयो भने कुनै दिन भगवानले उद्धार गरिदिनुहुन्छ भनेर भन्नुभयो। र अगाडि यी हात्ती इन्द्रद्युम्न नाम गरेका राजा थिए। एक दिन अगस्त्य ऋषिलाई सम्मान नगरेको कारणबाट अगस्त्य ऋषिले श्राप दिनुभयो, तिमीले हात्ती जस्तो अहंकार गर्यौ, जाऊ तिमी हात्ती बन्नु परोस् भनेर श्राप दिनुभयो। र अब अगाडि गएर एक दिनको कुरा हो, चाक्षुष नाम गरेको मन्वन्तर आयो। त्यसमा देवता र दानव आपसमा समुद्र मन्थन गरे र त्यहाँबाट अमृत उत्पन्न भयो। अब यो कथा श्रवण गर्नुहोस् भनेपछि एक दिन दुर्वासा नाम गरेका मुनि भगवान विष्णुलाई भेट्न भनेर जानुभयो। जाँदा खुब सम्मान गर्नुभयो, आदर सत्कार गर्नुभयो। आफूले घाँटीमा लगाएको माला भगवान विष्णुले थपक्क दुर्वासा महामुनिको घाँटीमा लगाइदिनु भयो। दुर्वासा महामुनि यति खुसी हुनुभयो, आहा परमात्माले आफ्नो घाँटीमा लगाउनु भएको माला मलाई दिनुभयो। प्रणाम गर्नुभयो, त्यहाँबाट बिदा हुनुभयो। बाटामा एरावत नाम गरेको हात्तीमा चढेर इन्द्र आउँदै रहेछन्। यो देखेर अरे यो माला मलाई शोभा दिँदैन, यो माला त इन्द्रलाई शोभा दिन्छ भनेर थपक्कसँगले माला फुकाएर इन्द्रलाई दिँदा इन्द्रले हात्तीको मस्तकमा फालिदिए। त्यो हात्तीले भुइँमा राखेर कचाकुचुक पारिदियो। यो देखेपछि दुर्वासा महामुनिलाई क्रोध आयो, तिम्रा श्री सम्पत्ति सारा सबै समुद्रमा गएर विलीन हुन् भनेर श्राप दिनुभयो। अब त्यो श्रीलाई कसरी प्राप्त गर्ने? भगवान विष्णुको शरणमा जाँदा भगवान विष्णुले भन्नुभयो, देवता र दानव मिल्नुपर्छ, समुद्र मन्थन गर्नुपर्छ भन्नुभयो। कसरी समुद्र मन्थन गर्ने भन्दा अरे यो पिह सन्देहा सतिकारी अर्थ गौरवे, दोस्ती गर्नुपर्छ दैत्यहरूसँग। कसरी दोस्ती गर्ने? उनीहरू हाम्रो त कहिले मिल्दै मिल्दैन। एउटा गाउँमा दुईजना पति पत्नी हुनुहुँदो रहेछ, ध्यान दिएर सुन्नुहोला एकछिन। अनि एक दिन पतिदेवले त्यो दराजमा कपडा रहेछ र कपडा झिकेर थपक्क कपडा लगाउनु भयो र दराज खोल्न बिर्सिनु भएछ। त्यही समयमा सर्प आएर भित्र प्रवेश गरेछ। मुसा त त्यहीँ भित्र छँदै थियो। पत्नीले देखिन, हो दराज त खुल्दै रहेछ भनेर थपक्क दराज लगाइदिन्। अब त्यो दराजभित्र सर्प र मुसासँगै परे। मुसा थरथर थरथर काम्न थाल्यो सर्पलाई देखेर। सर्पले भने, तिमी काम्नु पर्दैन, तिमी मेरो भान्जा हो। सर्प र मुसाको सम्बन्ध मामा भान्जाको छ, आदिकालदेखि हो, त्यसकारण डराउनु पर्दैन, तिमीलाई म खान्न, किनकि सर्पले सबै शाकाहारी बनिसकेका छन्, अब कसरी खाने त भनेपछि मुसा खुसी भए। मामा मैले के गर्नु पर्यो? तिमीले यो दराजमा एउटा पुवाल बनाउनु पर्यो अनि बाहिर निक्लेर जाउँला, खेलुला, हाँसुला, न म तिमीलाई खान्छु, तिमी डराउनु पनि पर्दैन भनेपछि मुसा खुसी भए। उनले एउटा पुवाल बनाए अनि सर्पले भने, पहिला म जान्छु है भान्जा भने। हुन्छ मामा भने। मुसा थपक्क, सर्प थपक्क पुवालबाट बाहिर निक्लेर मुख आ गरेर बस्यो। सर्प भित्रबाट जसै मुसा बाहिर निक्ल्यो, च्याप समातेर खान लाग्दा, अरे मामा के गर्नुभएको भन्दा, के को मामा, कहाँको मामा, तिमीलाई त म चिन्दिनँ, यो मैले त आफ्नो काम बनाउनु पर्ने थियो, सकियो। मुसालाई अन्तिममा सर्पले खाइदिए। हो त्यसरी नै दैत्य र दानव यसरी नै सम्बन्ध कायम गर्नुपर्छ भनेपछि अन्तिममा अब के गर्ने त भन्दा राजा बलिकोमा जानुपर्छ जय जयकार गर्दै भनेर राजा बलिकोमा गएर जय जयकार गर्दा राजा बलिले भने, अरे देवताहरूको मति कहिलेबाट फर्किएछ?
के गर्नु पर्यो मैले भन्दा अब हामी एउटै पिताजी, हाम्रो एउटै पिताजी हुनुहुन्छ, कश्यपका सन्तान तिमी पनि, हामी पनि कश्यपको सन्तान, आमा फरक भएर के फरक भयो? अब हामी समुद्र मन्थन गरौँ, दाजुभाइ मिलेर अमृत निक्लिन्छ खाउँला, कुटाकुट गरौँ न, कोही मर्नेवाला हुँदैन। अब साह्रै राम्रो प्रस्ताव लिएर आयो, ल ठिक छ भनेर के गर्ने त भन्दा सबैभन्दा पहिला मन्दराचल पर्वतलाई भगवान लिएर आउनुभयो र समुद्रको तटमा राखिदिनु भयो। अब ठेकी पनि भयो, मदानी पनि भयो, अब नेती कहाँबाट ल्याउने त भन्दा बासुकी नाम गरेको नाग भएको ठाउँमा गएर नेती बनिदिनु पर्यो भनेपछि बासुकी नाग आएर नेती बन्ने भए। अब समुद्र मन्थन हुन लाग्यो। भगवानले आइडिया लगाउनु भयो, हेर देवता हो तिमीहरू भनेको उच्च कुलको हो, यो सर्पको पछाडिको भागमा तिमीहरू बस्न मिल्दैन भन्नुभयो। अब दैत्यहरू त भड्किहाले, ए हामी चाहिँ कुन कुलको हो, हामी पनि सर्पको पछाडिको भागमा बस्दैनौँ, हामी अगाडि नै बस्छौँ। भगवानले यही चाहनु भएको थियो। अब समुद्र मन्थन हुन लाग्यो। अब त त्यहाँबाट विष उत्पन्न हुन लाग्यो। मन्दराचल पर्वत डुब्दै डुब्दै गएपछि भगवानले कच्छप रूप धारण गर्नु भएर आफ्नो पीठमा धारण गर्नुभयो। अब त समुद्र मन्थन भएको, त्यहाँबाट त फुस्कार मारेर कालकुट नाम गरेको विष उत्पन्न भयो। अब त्यो पृथ्वीमा झऱ्यो भने पृथ्वी दग्ध हुन्छ। अब के गर्ने त? सबैले भने भगवान भोलेनाथको शरणमा जानुपर्छ। भगवान भोलेनाथको शरणमा गएर यो विषलाई पान गरिदिनु पर्यो प्रभु भन्दा प्रभु भगवानले भन्नुभयो, मेरी पनि पत्नी छिन्, विष पिउने जस्तो कुरा हो, मैले एक्लै निर्णय गरेर हुँदैन, मैले पत्नीलाई सोध्नुपर्छ, देवी म के गरौँ, विष पान गरौँ? जे काम गर्दा संसारको कल्याण हुन्छ हजुरले त्यही काम गर्नुहोस्। भगवानले भन्नुभयो ल्याऊ विष भन्नुभयो। तत करितरिकृत्वा व्यापी हाल हालम विषम अवक्षयन महाभाग कृपया भूत भावना। भूत भावन भगवान भोलेनाथले हातमा विष राख्नुभयो र राग र मुख खोल्नुभयो र म गएर बन्द गरिदिनु भयो। राम नामको आश्रयमा सारा विषलाई घाँटीमा अड्काउनु भयो। भगवान भोलेनाथको कण्ठ निलो भयो, त्यहाँबाट भोलेनाथको नाम रह्यो नीलकण्ठ। बोलो नीलकण्ठ महादेवको। अब त समुद्र मन्थन हुन थाल्यो। त्यसबाट त कामधेनु नाम गरेकी गाई उत्पन्न भइन्, त्यो स्वर्गमा लगेर स्वर्गमा गई। त्यसपछि गएर उच्चैश्रवा नाम गरेको घोडा उत्पन्न भयो, राजा बलिले लगे। एरावत नाम गरेको हात्ती उत्पन्न भयो, राजा इन्द्रले लगे। पारिजात उत्पन्न भयो, स्वर्गमा राखियो। अब त यस्तो भयो कि सुन्दर समय आयो। सुन्दर समय आएपछि समुद्र मन्थन गर्दा गर्दै त्यहाँबाट त एउटी सुन्दर देवी उत्पन्न भइन्। कस्ती देवी भन्दा अत्यन्त सुन्दर देवी। अब उनलाई देखेपछि ततस्सा वीरभूत साक्षात् क्षीरमा भगवत्परा रेञ्जयन्ती सकान्ता विद्युत सौदामनीयता। आकाश गडगड गडगड गरे जस्तो भयो। त्यहाँबाट त एकजना सुन्दर देवी उत्पन्न भइन्, जसको नाम लयो लक्ष्मी, भगवती माता लक्ष्मी माता की। लक्ष्मीको उत्पत्ति हुने बित्तिकै सबैले म पनि लान्छु, म पनि लान्छु भन्न लागे। लाइन लाग्नुपर्छ, वरमाला यिनको हातमा बोक्छिन्, यिनले जसको घाँटीमा वरमाला लगाइदिनेछिन् उनको पति उही हुनेछ भनेर त्यहाँ एउटा सम्बन्ध राखियो। त्यो खालको एउटा परिपाटी मिलाइयो। त्यसपछि देवता पनि बस्नुभयो, दैत्य पनि बसे, ऋषिहरू पनि सबैभन्दा अगाडि दुर्वासा महामुनि बस्नुभयो, देवताहरूमा भगवान भोलेनाथ बस्नुभयो, दैत्यहरूमा राजा बलि बसे। भगवती माता लक्ष्मीले हातमा वरमाला लिएर जानुभयो। भोलेनाथलाई यसो हेर्नुभयो, हो सबै कुरा त ठिक छ, तर यो भेषै अमंगल भयो, कस्तो भेष लगाएको, यो लुगा के लगाएको, हुँदैन भन्थ्यो। दैत्यको लाइनमा सबैभन्दा अगाडि राजा बलि बसेका छन्। यी त घमण्ड, यति घमण्ड छन्, यति यति घमण्ड गर्छन् सम्पत्तिको नाममा, यिनलाई पनि हुँदैन। ऋषिहरूमा सबैभन्दा अगाडि दुर्वासा महामुनि, यिनी जहिले तहिले रिसाइरहेका हुन्छन्, कहिले यिनको अनुहार उज्यालो हुँदैन, यिनलाई पनि हुँदैन। भगवान विष्णु सबैभन्दा पर बस्नु भएको थियो। भगवान विष्णुलाई गएर धलक्क गलामा माला लगाइदिनु भयो, लक्ष्मी नारायण भगवान बन्नुभयो। बोलो लक्ष्मी नारायण भगवानको। अब त समुद्र मन्थन भयो। त्यसपछि त्यहाँबाट पारिजात उत्पन्न भयो अनि शङ्खको उत्पत्ति भयो। अब त्यहाँबाट धन्वन्तरी भगवानको प्राकट्य भयो। बोलो धन्वन्तरी भगवानको। अमृतको घडा लिएर धन्वन्तरी भगवान जसै बाहिर निक्लिनु भयो, त्यो घडालाई लिएर त्यहाँबाट राक्षसहरू भागेर भाग भए। पर पुगेर एउटाले भन्दो रहेछ म पहिला पिउँछु भन्दो रहेछ, अर्कोले म पहिला पिउँछु भन्दो रहेछ, झगडा गर्न थालेछ। विनाशकाले विपरीत बुद्धि, जब विनाशकाल हुन्छ बुद्धि विपरीत भएर जान्छ। त्यो अमृतलाई थपक्क च्याप्प समातेर खाइहालेको थियो भने उनीहरूले अजर अमरत्व हुने थिए, मर्ने थिएनन् कहिले पनि। तर त्यहाँ गएर झगडा गर्न थाले। भगवानलाई सबैले भने भगवान विष्णुलाई प्रभु हामीले यत्रो दुःख गर्यौं, अन्तिममा अमृत पान गर्ने बेला अमृतै पान गर्न पाएनौँ, हामी त बर्बाद भयौँ भन्दा भगवानले भन्नुभयो चिन्ता नगर। भगवान जानुभयो सिधै मोहिनी अवतार धारण गरेर जानुभयो, पर गएर सुन्दर नारीको रूप लिनुभयो। त्यो देखेपछि दैत्यहरू छक्क परे, अरे देवी तिमी को हो? अरे म कोसँग तिमीहरूको सवाल भएन, तिमीहरू के गर्दैछौ? हामी देवता र दानव मिलेर समुद्र मन्थन गर्यौँ, अमृत उत्पन्न भयो, यो पिउने बेलामा झगडा भइरहेको छ। अनि आपसमा दाजुभाइ मिलेर त्यो पान गर्नु पर्थ्यो नि त भन्दाखेरि बरु यसो गर देवी, तिम्रै हातबाट हामी अमृत पान गर्ने भन्ने उनीहरूले। त्यसो भनेपछि होइन, म नजानेको अन्जान स्त्रीको कहिले विश्वास गर्नु हुँदैन, त्यस कारणले गर्दा मेरो विश्वास नगर भन्दा अब त अझै विश्वास भयो कि तिम्रै हातबाट अमृत पान गर्ने भन्दा ल ठिक छ। त्यसो भए ती देवताहरूले पनि त खुब परिश्रम गरेका छन्, उनीहरूलाई माथिको पातलो पातलो भाग दिउँला, तिमीहरू बाक्लो बाक्लो भाग खाउला, जाऊ। एउटा लाइनमा देवता, अर्को लाइनमा दैत्य। देवताहरूलाई अमृत दिने, दैत्यहरूपट्टि फर्केर मुसुक्क हाँसिदिने, दैत्यहरू हो मलाई पो हेरिरहेको रहेछन् यिनले त भन्ने खुसी भइरहेका थिए। त्यसमध्येबाट स्वरभानु नाम गरेको दैत्य अलिक चलाक रहेछ, यहाँ कुछ गडबड भइरहेको छ। थपक्क सूर्य र चन्द्रमाको बीचमा गएर बसेछ, गएर अमृत स्वरूप पान गरेका थिए। सूर्य चन्द्रमाले पोल लगाइदिए, प्रभु यो त नक्कली हो भनेपछि भगवानले छट्ट सुदर्शन चक्र छोडिदिनु भयो। अब धड उँधो गयो, धडतिर पनि गएको त्यो अमृत यताबाट त पान गरेका थिए, न शिर मरो न त धड मरो, राहु र केतुको रूपमा परिणत भयो। भक्तवत्सल भगवानको। र आज उनले प्रतिज्ञा गरे, जबसम्म सूर्य र चन्द्रमा तिमीलाई यो संसारमा रहिरहन्छौ तबसम्म तिमीलाई म सताइरहन्छु भनेका थिए। कहिले सूर्यग्रहण कहिले चन्द्रग्रहण लागेर यी राहु र केतुलाई सताइरहेका छन् आज पनि। त्यसपछि गएर अब त समुद्र फेरि मन्थन भएर अन्तिममा अमृत पान गरिसकेपछि दैत्यहरूले भने खोइ कहाँ गए ती, कहाँ गए विष्णु? विष्णु होइनन्, ती त छलिया रहेछन्, ती त छलिया रहेछन्। हामीलाई छल गरेर अमृत जति देवताले पान गरे हामीले केही पान गर्न पाएनौँ, अब के गर्ने? अन्तिममा देवासुर संग्राम भयो, अरू त अरू राजा बलिको पनि मृत्यु भयो। शुक्राचार्यको सञ्जीवनी विद्याद्वारा सबैलाई जगाइदिनु भयो। जगाइदिइसकेपछि अन्तिममा अब के गर्ने त भन्दा सबैजना जानुपर्छ, सन्तहरूलाई बोलाउनुपर्छ, ब्राह्मणहरूलाई बोलाएर खुब आशीर्वाद दिनुपर्छ भनेर राजा बलिले सन्तहरूलाई बोलाउनु भयो। अनि ब्राह्मणहरूबाट आशीर्वाद दिनुभयो, एउटा तेजोमय रथको परिकल्पना गरिदिए। अब त त्यो रथमा चढेर सिधै अट्टहास गरेको सारा स्वर्गका देवता भागेर भाग, सबै भागेर भाग भएपछि देवमाता अतिथिलाई चिन्ता भयो। अब के गर्ने त भन्दा तिमीले एउटा सुन्दर व्रत धारण गर, तिम्रो गर्भबाट सुन्दर बालकको जन्म हुन्छ भनिदिनु भयो। फाल्गुन श्यामले पक्षे द्वादश अयं पयो व्रत, फाल्गुन मासको शुक्ल पक्षबाट 12 दिनसम्म जसले दुग्ध मात्रै पान गरेर व्रत धारण गर्छ उसको गर्भबाट सुन्दर बालकको जन्म हुन्छ। व्रत धारण गरिन्। नभन्दै सुन्दर समय आयो। अब त वामन भगवानको रूपमा भगवान प्राकट्य हुनुभयो। बोलो वामन भगवानको। बृहस्पतिजीलाई सारा जति पनि उठेका सामानहरू दियो बृहस्पतिजीलाई गएर भन्दा सबै कुरा अर्पण गरे ती वामन भगवानले। बृहस्पतिले भन्नुभयो मलाई 3 पग जमिन दिनुपर्छ भन्दा मैले कहाँबाट ल्याउँ भन्दा तिमी जाऊ भृगु कश्यप सङ्गममा नर्मदा नदीको तटमा त्यहाँ राजा बलिले यज्ञ गर्दैछन्, तिमी त्यहाँ जाऊ, गएर 3 पग जमिन माग भन्नुभयो। त्यसपछि अब त्यहाँबाट साना साना पाउले छाता ओढेर त्यहाँबाट वामन भगवान जानुभयो। बलि महाराजले स्वागत गर्नुभयो। स्वागत गरिसके पश्चात अब हजुर के माग्नुहुन्छ, जे माग्नुहुन्छ म त्यही दिन्छु भन्दा मलाई केही चाहिँदैन, सन्ध्या गर्नको लागि अलिकति जग्गा चाहिएको छ, मेरो साना साना पाउबाट 3 पग जमिन दिनुहोस् न भन्दा अरे बलि अट्टहास गरेर हाँसे, कहाँका त्रिलोकीका धनी राजा बलि आज मेरो सामनेमा आएर यस्तो कुरा माग्ने, केही माग भन्दा होइन होइन, असन्तुष्ट द्विजा नष्ट भनिएको छ, असन्तुष्ट भएको ब्राह्मण नष्ट हुन्छ, त्यस कारणले गर्दा मलाई चाहिँदैन, 3 पग जमिन माग दिनुहोस् भन्दा त्यही समयमा शुक्राचार्यले देखिराख्नु भएको रहेछ। शुक्राचार्यले भन्नुभयो कि यिनलाई दिन्न भनिदियो, यी बलि यी त बामन पनि होइनन्, त्रिपन पनि होइनन्, यी त साक्षात भगवान विष्णु हुन्, यिनलाई नदेऊ भन्दा संकल्प गरेका छैनौ, नदेऊ भन्दा संकल्प गरेर दिने दान मात्र दान होइन, मनसा वाचा कर्मणा 3 प्रकारका संकल्प हुन्छ। मैले मनबाट सोचिसकेको छु, म दिन्छु। बलि महाराजले भन्नुभयो नहीं असत्यात् परो अधर्म इति हो वाच घोरिदम। पृथ्वीले सबैको बोझलाई सहन गर्न सक्दिन अरे, तर एउटा असत्यभाषी व्यक्तिको बोझलाई पृथ्वीले सहन गर्न सक्दिनन्, त्यस कारणले गर्दा म दिन्छु।
कुनै कुनै यस्तो ठाउँ हुन्छ त्यहाँ असत्य बोल्दा पनि हुन्छ भन्नुभयो शुक्राचार्यले। कहाँ कहाँ? स्त्रीषु नर्म विवाहे च विद्यार्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसायम नानेतुम सिद्धुगुसितम। यति ठाउँमा बोल्दाखेरि केही फरक पर्दैन। स्त्रीषु भनेको आफ्नै पत्नीलाई प्रसन्न गराउनको लागि झुट बोलेर पनि प्रसन्न गर्न सकिन्छ। नर्म विवाहे च, केटा र केटीको मन परापर भएको छ, केटीले धेरै पढेकी छिन्, केटाले पढेका छैनन्, ढाँटेर डिग्री पास गरेको भनेर विवाह गराइदिँदा पनि हुन्छ यदि उनीहरूको सम्बन्ध राम्रो हुन्छ भनेर। वृत्त्यर्थे प्राण सङ्कटे, प्राण सङ्कट परेको छ पैसाको कारणबाट भने त्यतिखेर झुट बोलेर पनि आफ्नो प्राण बचाउन सकिन्छ। गाईको वध हुँदैछ, ब्राह्मणको वध हुँदैछ, त्यतिखेर त्यो अवस्थामा झुट बोल्दा पनि हुन्छ भन्नुभयो। अन्तिम समयमा त्यति भनिसकेपछि होइन म दिन्छु भनेको कुरा दिन्छु, हे वृन्दावली जाऊ भित्रबाट लोटा लिएर आऊ अङ्खरा भन्नुभयो र अङ्खरा मगाएर पानी झार्न खोज्दा शुक्राचार्य त्यही अङ्खराभित्र गएर बस्नु, टुटीमा गएर पानी झार्न खोज्दा पानी झरेन। भगवानले एउटा कुशले यसो खोजिदिनु भएको थियो। शुक्राचार्यको एउटा आँखा गोविन्दाय नमो नमः भक्तवत्सल भगवानको। अब त पानी झरो, एक पगमा अतल वितल सुतल तलातल रसातल मातल पातल नापिदिनु भयो। अर्को पाउमा भूर भुव स्वाह मह जन तप सत्य नापिदिनु भयो, सत्यलोक। अब अर्को पाउ कहाँ राखौँ? अन्तिममा नागपासले बाँदरले लडाइदियो भनेपछि अन्तिममा उनले हात जोडे, प्रभु म डराएको छुइनँ, तर बलिले दिन्छु भनेर दिन सकेनन् भन्ने कुरा अपकृति फैलिन्छ। पृथ्वी जल तेज वायु आकाशबाट निर्मित भएको यो शरीर हो, अर्को पाउ मेरो शिरमा राखिदिनु हो भनेपछि भगवान अत्यन्त प्रसन्न बन्नुभयो। त्यहीबाट देउसिरे भन्ने चलन रहेको, जसले भगवानलाई शिर नै दान गरिदिए, प्रभु यो शिरमा हजुरको पाउ राखिदिनुहोस्, मैले शिर अर्पण गरिदिए भनेर त्यहाँबाट देउसिरेको चलन सुरु भएको हो, जसले शिर नै अर्पण गरिदिए। अब यहाँबाट उताको कथा पावन प्रसङ्ग भोलिका दिनहरूमा हामी प्रसङ्ग श्रवण गराउँदै जानेछौँ। र आउनुहोस्।